लाग्यो उहाँलाई आज भेट्न पाउँदा एकदम खुसी लाग्यो। र समग्रमा यहाँको जति पनि जानकारी उहाँले गराउनु भएको छ त्यो कति कुरा चाहिँ मैले दिमागमा क्याप्चर गरेको छु भने कति कुरा चाहिँ भिडियोले क्याप्चर गरेको छ। भिडियो हेर्न सक्नुहुन्छ। भोलिको दिनमा फेरि यो रिब्याक गरेर हेऱ्यो भनेदेखि ती कुरा जति पनि भुलिएका कुराहरू पनि यहाँ पक्कै पनि मोबाइलको मेमोरीमा रेकर्ड भइसकेको छ। र मेरो भीम राई अफिसियल युट्युब च्यानल छ, युट्युब च्यानल पनि भीम राई अफिसियल त्यहाँ आउँछ, हेर्नुहोला। म यो
सो यो चाहिँ है बेलुकामा चाहिँ यसमा तपाईँको करेन्टहरू सप्लाई हुन्छ भने, इलेक्ट्रिक सप्लाई हुन्छ भने अहिले दिउँसोको समयमा चाहिँ यसमा चाहिँ इलेक्ट्रिक सप्लाई हुँदैन।
करेन्ट हाली। हजुर। ए
किनभने यो भनेको चाहिँ तपाईँको यो
यो कालो चाहिँ के मिसाउनु भएको सर?
भेली हो।
भेली हो? ए भेली भनेको के पो हो?
सक्खर।
ए सक्खर, सक्खर पनि मिसाइन्छ है। ए गैँडा हो?
गैँडाका बच्चा हुन्, जङ्गली नै हो सर।
यो जङ्गली गैँडा हो कि? हजुर।
अहिलेसम्म डोमेस्टिक गर्न त सकिएको छैन, यसलाई डोमेस्टिक गर्नु पनि हुँदैन, वाइल्ड हो।
ए यो चर्न यहाँ आएको है।
बट यो चाहिँ वाइल्ड।
यहाँ हात्ती हेर्ने साथीहरू एकदमै धेरै आउनुभएको छ, हेर्न सक्नुहुन्छ।
हजुर
हामी काठमाडौँदेखि।
अहिले पठाउने हो सब, यहीँनिर बस्नु पर्यो।
हजुर कहाँदेखि आउनुभयो?
वाइल्ड लाइफ सबैजना गइसक्यो।
ए सल्यान।
यो ढुङ्गाको जस्तो छ।
यो सर बिजुलीको पोल हो सर। हजुर, जस्तो बिजुलीको खम्बा हामी राख्छौँ त्यो वायरहरू सप्लाई गर्नलाई।
ए बिजुलीको पो। यो चाहिँ हात्तीको के भन्नुभयो
यो हात्तीहरू बाँधेर राख्ने ठाउँ, हात्ती
ठाउँ? हात्तिसार। हात्तिसारमा पुगेका छौँ। अब लगभग हाम्रो अन्तिम अन्तिम हुन लागिसक्यौँ।
हजुर, यो चाहिँ इलेक्ट्रिक वायर हो सर, इलेक्ट्रिक फेन्स हो यो चाहिँ है।
यो
बेलुकामा चाहिँ यसमा तपाईँको करेन्टहरू सप्लाई हुन्छ भने, इलेक्ट्रिक सप्लाई हुन्छ भने अहिले दिउँसोको समयमा चाहिँ यसमा चाहिँ इलेक्ट्रिक सप्लाई हुँदैन।
करेन्ट हाली। हजुर। ए
किनभने यो भनेको चाहिँ तपाईँको यो पालुवा हात्तीलाई जङ्गली हात्तीबाट चाहिँ सेभ गर्नको लागि चाहिँ राखिएको हो।
सेभ गर्नको लागि।
जस्तै यहाँ त धेरै छन् क्रेजिएस्ट वाइल्ड एलिफेन्टहरू होइन, ध्रुवे, रोनाल्डो, गोविन्दे सँगसँगै अन्य थुप्रै छन्, गोविन्दे हजुर सँगसँगै अन्य पनि, हजुर अन्य हात्तीहरू पनि छन् जुन जङ्गली हात्ती आउट अफ कन्ट्रोल भएका हात्तीहरू होइन, आउट अफ ग्रुप जुन
हजुर। ध्रुवे, रोनाल्डो, गोविन्दे हात्तीहरूको नाम हो। हजुर। ए भनेपछि उहाँहरूलाई ती जनावरलाई हात्तीहरूलाई जोगाउनलाई
यी हात्तीहरू भनेको हजुर यी हात्तीहरू भनेको पालिएका हात्तीहरू हुन् जुन अलिकति जङ्गलीको हिसाबले अलिकति विक पनि हुन्छ, अलिक कमजोर पनि हुन्छ। जङ्गली भनेको स्ट्रङ हुन्छ, खुल्ला तरिकाले हिँडेर बसेको, यो भनेको कसैको अन्डरमा कसैको बन्धनमा बसेको होइन।
कमजोर हुन्छ, स्ट्रङ हुन्छ। हजुर
त्यसले गर्दाखेरि यो चाहिँ अलिकति विक हुन्छ भने यसलाई चाहिँ भनौँ न, र यसलाई चाहिँ बाँधेर पनि राखेको हुन्छ, बाँधेर पनि राखेको हुन्छ र कोही तपाईँको प्रतिकार पनि गर्न सक्दैन होइन वाइल्ड एलिफेन्टलाई चाहिँ।
हजुर हजुर हजुर। ए
त्यसले गर्दाखेरि जङ्गली हात्तीबाट यति सम्झौँ हामी, जङ्गली हात्तीबाट चाहिँ सेभ गर्नलाई चाहिँ यो इलेक्ट्रिक वायरहरू चाहिँ बिछ्याएको छ, इलेक्ट्रिक वायरहरू चाहिँ यहाँ चाहिँ जडान गरिएको छ है।
बिछाएको। हजुर
र यहाँनिर चाहिँ हामीले एसियन मेल एलिफेन्टलाई हामी स्पोट गर्दैछौँ। एसियन मेल एलिफेन्ट, एसियन हात्ती है, एसियन हात्ती र एउटा अफ्रिकन हात्ती भन्ने हुन्छ है।
हजुर। एसियन हात्ती।
अफ्रिकाको हात्ती त हाम्रो छैन, त्यहाँ मिल्दैन सर, यो वायरभन्दा हामी भित्र जान अलाउ छैन है।
त्यहाँ गएर खिच्नु मिल्छ? ए यहाँदेखि मिल्दैन। ए अलाउड छैन। यहाँदेखि जुम गरिदिउँ।
किनभने अब हामी भनेको चाहिँ नर्मल पब्लिक, त्यसको लागि छुट्टै मान्छेहरू हुन्छ, रेखदेख गर्ने मान्छेहरू, किन उनीहरूले त्यो रेखदेख गर्ने मान्छेले नै उनीहरूले आफ्नो तरिकाले आफ्नो कोड ल्याङ्ग्वेजहरू
हजुर।
साङ्लाले बाँध्दो रहेछ।
हजुर साङ्लाले खुट्टामा बाँध्छ सर।
ए
अनि उनीहरूले चाहिँ आफ्नो तरिकाले उनीहरूले चाहिँ ट्रेन गरेको हुन्छ, उनीहरूले भनेको कुराहरू बुझेको हुन्छन्, चिनेको हुन्छन्, मान्छन्।
हो।
हामी भनेको हामीलाई चिनेको हुँदैन र हामी छेउछाउमा गयो भने हामीलाई चाहिँ रिस्की अथवा कुनै इन्सिडेन्टहरू बनाइदिन सक्छ।
हजुर।
त्यही भएर हामी भित्र जानलाई चाहिँ यो तारभन्दा भित्र जानलाई एलाउ गरिएको छैन अहिलेसम्म।
छैन है। ए धन्यवाद छ। हामी पक्कै पनि यो हात्ती सारमा।
र यो चाहिँ रिसेन्टली यो हात्ती चाहिँ अलिकति विक छ र अलिकति कमजोर, सँगसँगै यो चाहिँ बिरामी पनि छ है।
ए कमजोरी है।
त्यसले गर्दा यसको स्ट्रक्चरै सर, यसको नाम चाहिँ अब मलाई चाहिँ आइडिया भएन, किनभने माउतीहरूसँग सोध्नुपर्छ है।
ए यो यसको नाम चाहिँ के हो? आइडिया भएन, सोध्नुपर्छ। ए ठिकै छ।
यसको आइडिया चाहिँ भएन।
भनेपछि यो हात्ती चाहिँ बिरामी छ है?
हजुर बिरामी छ, स्ट्रक्चरै हेर्नु न, यस्तो एकदम शरीरको बनावटै हेर्नु हाडहरू देखिरहेको छ, एकदम तरिकाले अलिकति कमजोर।
त्यही त, अलिक कमजोरी भएको छ। यो बिरामी हात्ती तपाईँहरूले हेर्दै हुनुहुन्छ, एकदम कमजोर हात्ती तपाईँहरूले देखाइरहेको छु एकदमै।
हात्तीको आहारहरू बनाउँदै
ए ल,
हात्तीलाई दिइने खानाहरू।
हात्तीको आहाराहरू बन्ने ठाउँ यहाँ रहेछ। हाम्रो सरहरूले बनाउँदै हुनुहुन्छ एकदमै। यो ए धान घाँसहरू यो मिसाएर बनाइन्छ? सर, धान र घाँसहरू मिसाएर बनाइन्छ काटेर है। ल यहाँ हाम्रो जति पनि सरहरू हुनुहुन्छ उहाँले हात्तीको आहारा बनाउने ठाउँ रहेछ। नुनहरू पनि हालिँदो रहेछ।
समग्रमा धान घाँसहरू मिसाएर बनाइँदो रहेछ। सो यो कालो चाहिँ के मिसाउनु भएको सर?
भेली हो,
भेली हो? ए भेली भनेको के पो हो?
खर।
ए सक्खर, सक्खर पनि मिसाइन्छ है। यो तरिकाले चाहिँ उहाँहरूले भोजन बनाउँदो रहेछ। ल धन्यवाद छ जानकारीको लागि। र हामी अन्तिम पोइन्टमा आइसकेका छौँ। समग्र तपाईँहरू माझमा हात्तीहरूको ऊ पनि मैले देखाएँ। यता पनि अर्को हात्ती छ, तपाईँहरूले यो हात्ती पनि म देखाउन चाहन्छु। र भित्रतिर जान चाहिँ अलिकति अलाउड छैन, बाहिरदेखि तपाईँहरूलाई देखाउँदैछु। र वरिपरि चाहिँ यो लाइन जडान गरिएको छ, अघि पनि हाम्रो सरले भन्नुभयो। ए गैँडा हो यो, जङ्गली गैँडा हो कि?
गैँडाका बच्चा हुन्, जङ्गली नै हो सर।
हजुर।
अहिलेसम्म डोमेस्टिक गर्न त सकिएको छैन, यसलाई डोमेस्टिक गर्नु पनि हुँदैन, वाइल्ड हो।
ए यो चर्न यहाँ आएको है?
बट यो चाहिँ वाइल्ड राइनो नै हो, बेबी राइनो।
हजुर। ए बेबी राइनो।
बट यी राइनोहरू भनेको चाहिँ जङ्गलबाट फरेस्ट डिपार्टमेन्टले चाहिँ जङ्गलभित्र भेटिएका अनाथ घाइते बच्चाहरूले चाहिँ रेस्क्यु गरेर ल्याएर आफ्नो एरियामा चाहिँ राखिएको छ, आफ्नो आफ्नो एरियामा हुर्काइरहेको छ।
हजुर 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 राखिएको। ए भनेपछि यो मान्छेदेखि पनि खासै डराउँदो रहेछ यता नजिक ल्याएको,
खासै छैन सर, बेबी नै हो। सो मान्छेसँग अहिले पनि घुलमिल भइरहेछ है, अहिले पनि घुलमिल भइरहेछ, त्यति डर छैन, त्यति उसले चाहिँ हार्म गर्ने खालको पनि छैन अहिले सिचुएसन हेरेर, त्यति भनौँ न हार्म गर्ने खालको सिचुएसन पनि छैन अहिले।
घुलमिल भइरहेको छ है? छैन। हजुर। ए हजुर।
जस्तै अहिले दुईवटा हेऱ्यौँ भने यो पार्कभित्र चाहिँ अहिले टोटल तिनवटा छ है।
ए ए ए
यो चाहिँ जङ्गलबाट भेटिएका साना बच्चाहरू, गैँडाको पेटो भनौँ होइन, जङ्गलबाट चाहिँ अनाथ हो बच्चाहरू, प्यारेन्ट्स नभएको भनौँ न, अनाथ भनेको पनि त्यही नै हो है।
हो।
जङ्गलबाट चाहिँ रेस्क्यु गरेर फरेस्ट डिपार्टमेन्ट लगायत तपाईँको सेक्टर कार्यालय आर्मीहरूले चाहिँ रेस्क्यु गरेर ल्याएर आफ्नो एरियामा चाहिँ हुर्काइरहेको छ।
हजुर। हुर्काइरहेको।
त्यो सानैदेखि घुलमिल भइरहेछन् है।
हजुर
र यसको ज्वलन्त उदाहरण भनेको सौराको बजार बजारमा हिँडिराख्ने गैँडो, सायद तपाईँहरूले युट्युबहरूमा देखिराख्नु भयो होला, त्यो बजारमा हिँडिरहेको छ।
हजुर। अँ अँ अँ
अब भोलिका दिनमा पनि यी साना साना बच्चाहरू त्यसै गरी नै हिँड्ने क्रम हुन्छ, किनभने सानैदेखि मान्छेसँग घुलमिल भइरहेछ है, मान्छेसँग डराउने हुँदैन होइन, बानी लागेको हुन्छ।
ए यो गाउँमै घुलमिल भएको। हुँदैन। अँ
सो त्यो अघि जस्तो अहिले रिसेन्टली अहिले हिँडिराख्ने गैँडा चाहिँ त्यो यसै गरी नै पालिएको गैँडा हुन्, त्यो पनि है, यसै गरी नै पालिएका हुन्।
पहिला पालिएको। ए पछि गएर त्यो त एउटा
त्यो चाहिँ अटोमेटिक यो सर, यो वाइल्डमा बस्ने जात हो, यो अटोमेटिक मान्छेले एउटा कुनै घेरामा कभरमा गरेर राख्न सकिन्न, यो अटोमेटिक एडल्ट भइसकेपछि अटोमेटिक आफै जङ्गलमा जाने हुन्छ
ए त्यस्तो है।
है।
ए
यतातिरको हात्तीहरूलाई मात्रै स्पट गरेर भने यतातिर नै हात्तीहरू छ, सेम एलिफेन्टहरू हो, एसियन हात्ती।
हजुर हजुर। अँ
एसियन हात्तीहरूको मेल एलिफेन्टहरूमा यस्तो दारा निस्केको हुन्छ भने पोथीहरूको दारा निस्केको हुँदैन, हुँदैन।
अँ ए पोथीहरूको चाहिँ दारा हुँदैन है। ल यहाँ पनि हात्ती तपाईँलाई देखाउन चाहन्छु एकदमै।
हजुर हजुर सर, यो हाम्रो एसियन हात्ती, एसियन हात्ती
ल यहाँ हात्ती हेर्ने साथीहरू एकदमै धेरै आउनुभएको छ, हेर्न सक्नुहुन्छ।
कहाँबाट?
हामी काठमाडौँदेखि। हजुर कहाँदेखि आउनुभयो?
सल्लाह।
ए सल्यान। अँ
जङ्गलभित्र रहेका अनाथ पेट अघि भर्खर कुरा गरेको थियौँ हामी, अनाथ गैँडाको बच्चा
अँ ए वन्यजन्तु अस्पताल तपाईँहरूलाई देखाउन चाहन्छु।
ल्याएका ती अनाथ बच्चा गैँडाहरू हुन् है।
हजुर
हस्पिटलकै मातहतबाट हो, किन हस्पिटलले नै हेर्ने हो, निकुञ्जको अस्पताल भनेपछि हस्पिटलकै भनौँ पार्ट हो त्यो पनि होइन।
हजुर पाटो
जस्तो बिरामी घाइते मरेकाहरूलाई सबै अब हस्पिटलद्वारा नै हो नि त हेरिने।
घाइते। हजुर। ए हजुर। ए यहीँ उपचारहरू सबै गरिन्छ सब?
हजुर हजुर सर, सम्भव भएसम्म फिल्डमा गएर गर्ने, सर सम्भव भएन भने त अब जसरी नै एनिमललाई त जोगाउनु पर्यो, बचाउनु पर्यो होइन, त्यो अनुसारले।
ए जोगाउनु पर्यो। हजुर हजुर। यहाँ जति पनि यहाँ धेरैजनाको माहौल मैले हेरिरहेको छु। यहाँ जुन हात्ती हेर्न उसम्म चाहिँ के अलाउड, यो फ्री अलाउड हो कि?
छ सर, फ्री अलाउड नै हो सर है, फ्री अलाउड हो।
ए यो धेरै हजुर
बट तपाईँको एउटा स्पेसलिस्ट नेचर गाइडलाई लिएर आयो भने चाहिँ अझै राम्रो, किनभने उनीहरूलाई चाहिँ जानकारी हुन्छ, लगायत तपाईँको यहाँनिर आउँदाखेरि के गर्न हुने के नगर्न हुने ती कुराहरू सबै थाहा हुन्छ, जानकारी हुन्छ।
अझै राम्रो हुन्छ, सबै कुरा जानकारी हुन्छ। हो हो थाहा हुन्छ। हजुर
त्यसले गर्दाखेरि सपोर्ट मिल्छ। तर यता आउनलाई चाहिँ यसो चार्ज लाग्दैन, फ्रीली नै हो।
फ्रीले नै हो।
बट भए पनि अब सम्भव भएसम्म अब ल्याउँदा राम्रो हो, किनभने धेरै जानकारीहरू प्राप्त हुन्छ सँगसँगै।
ए गाइडले ल्यायो सजिलो। हजुर पक्कै पनि
यसमा बनाउनुहोस्।
पक्कै पनि यहाँ सर थोरै बुझाइदिनुहोस् त।
भाइ गाउँ गाउँमा
निकुञ्ज संरक्षण त्रिभुज, नेपाली सेना, समुदाय, यो चाहिँ बाटोको यहाँ चाहिँ यो चौबाटो तपाईँले हेर्न सक्नुहुन्छ र चौबाटो कता कता चाहिँ कुन कुन चाहिँ ठाउँ पर्छ भन्ने तरिकाले यहाँ उहाँले चाहिँ यहाँनिर चाहिँ विशेष चाहिँ बोर्ड राख्नुभएको छ। चितवन नेसनल पार्क भनेर लेखिएको छ।
हजुर, यो चाहिँ कन्जर्भेसन ट्रायङ्गल हो सर।
यहाँ चाहिँ तपाईँको
जस्तो अब कन्जर्भेसन ट्रायङ्गल भनेको यो संरक्षण त्रिभुजमा चाहिँ कसको हात छ र कसले बढी सहयोग गर्छ त संरक्षण गर्नलाई।
सहयोग गर्छ। ए
जस्तो यहाँको स्थानीय समुदाय भयो, नेपाल आर्मी त यसै भइहाल्यो होइन, निकुञ्ज भनेको त यसै भइहाल्यो, निकुञ्जको छुट्टै भइहाल्यो, त्यो भनेको राज्यकै पार्ट हो।
आर्मी भइहाल्यो, भइहाल्यो। हजुर। ए म त जाने ठाउँ पो होला भनिरहेको थिएँ, होइन रहेछ।
हजुर होइन होइन सर, यो चाहिँ कन्जर्भेसन ट्रायङ्गल भनेको संरक्षणको त्रिभुजभित्र चारैतिरबाट घेरिएको छ।
ए जति पनि संरक्षणको लागि
जस्तो म पनि संरक्षण त्रिभुजभित्र परेँ कि होइन, मैले पनि संरक्षण गर्नलाई योगदान गरिरहेको छु, मैले इन्फर्मेसन दिइरहेको छु, यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भनेर मैले पनि जानकारी दिएको, मैले पनि संरक्षणको लागि त केही गरिरहेको छु है।
पर्नुहुन्छ तपाईँ पनि। हजुर दिइराख्नु भएको छ। हजुर गर्नुभएको छ।
यो नेसनल पार्कको चाहिँ चित्र निकुञ्जको कार्यालय कार्यालय
ल धन्यवाद जानकारी। हजुर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा एउटा संयोगवश आज एउटा यो ठाउँ घुम्न पाइयो, बोटिङ गरियो हामीले समयले भ्याए अनुसारको। र विशेष गरी तपाईँहरू पनि आउनुहुन्छ भनेदेखि विशेष गरी गाइडहरूसँग पनि कोअर्डिनेसन गर्नुहोला। उहाँहरूसँग तपाईँहरू जानुभयो भनेदेखि जनावरदेखि पनि तपाईँहरू बच्न सक्नुहुन्छ र विभिन्न यहाँ चाहिँ गर्न नहुने कुराहरू छन्, ती कुराहरू पनि जानकारी हुन्छ। र यहाँ जति पनि तपाईँहरूले जानकारी पाउनुपर्ने कुराहरू पनि तपाईँहरूले एकदमै मजाले पाउनुहुन्छ। आफै घुमेर चाहिँ अलिकति यो सम्भावना छैन जस्तो लाग्यो। आँखाको रमाइलो होला तर जानकारी अलिक पाउन गाह्रो हुन्छ। तर मैले फुल्ली यहाँ जति घुमेँ सबै मैले जानकारी पाएको छु र एकदमै रमाइलो पनि भएको छ। र हामी अन्तिम स्टेसनमा अब लगभग पुगिसक्यौँ। जहाँदेखि हामी गएका थियौँ त्यही ठाउँमा चाहिँ त्यही चोकमा चाहिँ पुग्न लागिसकेको चाहिँ अवस्था तपाईँलाई विशेष गरी जानकारी गराउन चाहन्छु। र समय पनि लगभग हामी घुमेको लगभग एक घन्टै भयो होला है,
मरेका जीवजन्तुहरूको हाडखोरहरू राखेको।
लगभग हामी घुमेको एक घन्टै भयो होला,
एक घन्टाभन्दा माथि नै भइसक्यो सर, र अझै बाँकी नै छ सर।
एक घन्टाभन्दा माथि भइसक्यो।
अर्को लगभग अन्तिम स्टेजहरू आइसकेको छ।
हजुर
यो चाहिँ वाइल्ड लाइफ म्युजियम हो है, मरेका जीवजन्तुहरूको हाडखोर डिस्प्ले गर्ने सेन्टर।
म्युजियम। हजुर
त्यसमा यदि हेर्नुहुन्छ भने टिकटहरू छ होइन, टिकट दस्तुर, जस्तो हामी तपाईँको टुरिस्टको क्याटेगोरी अनुसार चाहिँ तपाईँको यसमा चाहिँ टिकट दस्तुरहरू लगाएको छ।
हजुर हजुर।
जस्तो हामी नेपाली पर्यटकहरूलाई 50 रुपिस हाडखोरहरू, स्किनहरूदेखि लिएर त्यसका बच्चाहरू, बेबीहरू अथवा सर्पका प्रजातिहरू होइन, ती चिजहरू चाहिँ त्यहाँभित्र डिस्प्ले गरेर राखेको छ।
ए मरेको जनावरको चाहिँ हाडखोरहरू, स्किनहरू, हजुर प्रजातिहरू हजुर राखिएको छ
यदि कोही हेर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने यही भिडियो मार्फत है हजुर सबैलाई स्वागत छ।
भनेदेखि हजुर
यो यदि हेर्नुहुन्छ भने धेरै जानकारीका कुराहरू छन् भित्र, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ। हजुर हजुर ल धन्यवाद छ पक्कै पनि जानकारीको लागि।
यो चाहिँ
पक्कै पनि अब हामी कता जान्छौँ सर?
अब खोइ दाइले सोध्नु सर के गर्नुहुन्छ, म्युजियम हेर्ने भए अब हेरौँ, नहेर्ने भए अब यतातिर लाग्दै गरौँ रिभर साइडतिर।
रिभर साइडतिरै लागौँ, अलिक हतारमा हुनुहुन्छ दाइ उहाँ, त्यही भएर अगाडि अगाडि जाँदै हुनुहुन्छ कि।
हजुर ए हुन्छ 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 एकदम सर भइहाल्छ नि सर, सबै एकैचोटि घुम्नु भएन सर, पछिको लागि पनि राख्नु पऱ्यो।
फेरि हामी आउँछौँ, एकदमै रमाइलो लाग्यो कुनै बेला पछिको लागि। जस जानकारी चाहिँ समग्रमा हामीले धेरै लिइसक्यौँ है तपाईँ मार्फत।
हजुर हजुर एकदम एकदम हजुर हजुर।
तपाईँलाई स्पेसली धन्यवाद। हाम्रो सरको बोली पनि त्यत्तिकै मिठो होइन, नाम पनि त्यत्तिकै राम्रो, त्यसमाथि मान्छे पनि त्यत्तिकै ह्यान्डसम। समग्रमा एकदमै खुसी लाग्यो उहाँलाई आज भेट्न पाउँदा, एकदम खुसी लाग्यो। र समग्रमा यहाँको जति पनि जानकारी उहाँले गराउनु भएको छ त्यो कति कुरा चाहिँ मैले दिमागमा क्याप्चर गरेको छु भने कति कुरा चाहिँ भिडियोले क्याप्चर गरेको छ। भिडियो हेर्न सक्नुहुन्छ। भोलिको दिनमा फेरि यो रिब्याक गरेर हेऱ्यो भनेदेखि ती कुरा जति पनि भुलिएका कुराहरू पनि यहाँ पक्कै पनि मोबाइलको मेमोरीमा रेकर्ड भइसकेको छ। र मेरो भीमराई अफिसियल युट्युब च्यानल छ, युट्युब च्यानल पनि भीमराई अफिसियल त्यहाँ आउँछ, हेर्नु होला। पक्कै पनि हामी लगभग रिभर साइड आइपुग्यौँ होइन?
होइन सर बाँकी नै छ सर, रिभर साइड पुग्न बाँकी नै छ।
ए पुग्न बाँकी नै छ। यो कुन ठाउँ छ?
यो हाम्रो अहिले म्युजियम साइड छ।
म्युजियम साइड छौँ हामी। पक्कै पनि यो हामी जाँदैछौँ।
हजुर
उहाँ सुमन दाई बिजी हुनुहुन्छ, हामी हिँड्दै गरौँ, उहाँ दाइ गफ गर्दै।
यसो गरौँ सर होइन, एकैछिन भिडियोलाई अलिकति पोज।